नमस्कार, इन्स्योरेन्स खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म रिना खत्री। बीमा क्षेत्रमा सचेतना फैलाउने उद्देश्यका साथ सुचारू गरिएको यस युट्युब च्यानलमा यहाँहरूलाई इन्सुरेन्स सम्बन्धी शिक्षा दिँदै आइरहेको छ। आजको एपिसोडमा हामी तपाईँलाई जीवन बिमाको बारेमा जानकारी दिन गइरहेका छौँ। बीमा शब्द हामीले सुन्दै र पढ्दै आएका छौँ, तर कतिपयलाई बीमा भनेको के हो थाहा नहुन सक्छ। त्यसैले आज हामीले बीमा र यसका प्रकारको विषयमा चर्चा गर्नेछौँ। बीमा भनेको दुई पक्ष बीचको सम्झौता हो। बीमा कम्पनी र बीमा गर्ने दुई पक्ष बीचको सम्झौता नै बीमा हो। सम्झौतामा बीमा गरिएको मानिस वा सम्पत्तिमा कुनै क्षति भएमा बीमा कम्पनीले आर्थिक सुरक्षा प्रदान गर्ने प्रतिबद्धता गरेको हुन्छ। कम्पनीले र बीमा गर्ने व्यक्तिले पनि कम्पनीले सुरक्षा गरे बापत निश्चित रकम भुक्तानी गर्छु भन्ने प्रतिबद्धता गरेको हुन्छ। बीमा धेरै प्रकारको हुन्छ। जीवन बीमा, निर्जीवन बीमा, लघु बीमा तथा कृषि बीमा नेपालमा सञ्चालित मुख्य बीमा हुन्। जसमध्ये आज हामी तपाईँलाई जीवन बीमाको विषयमा जानकारी दिनेछौँ। जीवन बीमा भनेको मानिसको जीवनको जोखिमको सुरक्षण गर्ने उपकरण हो। अर्थात् मानिसको मृत्यु वा दुर्घटनाबाट हुने आर्थिक जोखिमको विरुद्धमा गरिने बीमा नै जीवन बीमा हो। सामान्यतः भर्खरै जन्मेको बच्चादेखि 60 वर्ष उमेरको मानिसको बीमा गर्न सकिन्छ। जीवन बीमा गर्दा बीमा गर्ने मानिसको निश्चित अवधिसम्ममा निश्चित बीमाङ्क रकम विभिन्न किस्तामा वा एकमुष्ट भुक्तानी गर्नुपर्छ। बीमा कम्पनीले पनि बीमा योजना अनुसार मानिसको मृत्यु, दुर्घटना वा बीमा अवधि सकिएपछि बीमा रकम फिर्ता गर्छ। जीवन बीमा पनि धेरै प्रकारको हुन्छ। मानिसले आफ्नो आर्थिक अवस्था, आफूले गर्ने कामको प्रकृति र भविष्यमा आफूलाई चाहिने रकमको अनुमान गरी बीमा योजना छनौट गर्नुपर्छ। विश्व बीमा बजारमा मुख्यतः तीन प्रकारका बीमा हुन्छन्, जसमध्ये आजीवन जीवन बीमा, सार्वधिक जीवन बीमा र म्यादी जीवन बीमा हुन्। यिनै बीमा योजनाको आधारमा कम्पनीहरूले अन्य बीमा योजना निर्माण गरेका हुन्छन्। आजीवन बीमा भनेको मानिसको जीवनभरिको लागि गरिने बीमा हो। यस्तो खालको बीमा योजनामा मानिसले आफूले बीमा गर्न चाहेको रकम निश्चित अवधिसम्ममा कम्पनीलाई किस्तामा भुक्तानी गर्छ। बीमा गर्ने मानिसको मृत्यु भएपछि कम्पनीले इच्छाएको व्यक्तिलाई बीमा रकम र बोनस रकम भुक्तानी गर्छ। आफ्नो जीवनको लागि आर्थिक रकम जोहो गरिसकेका तर आफ्नो भावी सन्तति वा कसैको लागि रकम जोहो गर्न चाहने व्यक्तिले यस्ता खालका बीमा योजना खरिद गर्नु उपयुक्त हुन्छ। दोस्रो हो सार्वधिक जीवन बीमा। यो विश्वमा सबैभन्दा बढी बिक्री हुने जीवन बीमा हो। सार्वधिक जीवन बीमामा बीमा गर्ने रकम र अवधि बीमा गर्ने व्यक्तिले रोज्न पर्ने हुन्छ। प्राय गरी यस्तो खालको बीमा 5 देखि 25 वर्षसम्मको लागि हुन्छ। उक्त अवधिमा बीमा गर्न चाहने व्यक्तिले बीमाङ्क रकम किस्तामा भुक्तानी गर्छ। बीमा अवधि सकिएपछि पनि बीमा गर्ने व्यक्ति जीवित रहेमा बीमा कम्पनीले सोही व्यक्तिलाई बीमाङ्क रकम र बोनस रकम फिर्ता गर्छ। यदि बीमा अवधिभित्रमा नै बीमा गर्ने मानिसको मृत्यु भएमा कम्पनीले इच्छाएको व्यक्तिलाई बीमाङ्क रकम र बोनस रकम भुक्तानी गर्छ। बचत गर्न चाहने र निश्चित अवधिपछि एकमुष्ट रकम लिन चाहने व्यक्तिका लागि यस्ता खालका बीमा योजना खरिद गर्नु उपयुक्त हुन्छ। तेस्रो हो म्यादी जीवन बीमा। म्यादी जीवन बीमा अन्य बीमा भन्दा भिन्न प्रकारको रहेको हुन्छ। यो छोटो अवधिको लागि गरिने जीवन बीमा हो। उक्त अवधिमा कुनै दुर्घटना भयो भने कम्पनीले क्षति रकम भुक्तानी गर्छ, तर बीमा अवधिमा कुनै दुर्घटना भएन भने कम्पनीले भुक्तानी गर्दैन। जोखिम क्षेत्रमा काम गर्ने मानिसको लागि यस्तो खालको बीमा योजना खरिद गर्नु उपयुक्त हुन्छ। जीवन बीमामा अतिरिक्त शुल्क भुक्तानी गरी दुर्घटना बीमा र पूर्ण अशक्तता सुविधा लिन पनि सकिन्छ। बीमा सम्बन्धी अन्य यस्तै जानकारीका लागि हाम्रो युट्युब च्यानल लाइक, सब्सक्राइब र सेयर गर्दै जानुहोला। धन्यवाद।